दर्शकवृन्द, तपाईँलाई स्वागत छ चर्च टिभीमा। फेरि पनि हामी यहाँ तपाईँको माझ उपस्थित भइसकेका छौँ। तपाईँले स्क्रिनमा हेर्दै हुनुहुन्छ, एकदमै राजनीतिमा बढी चासो राख्नुहुने आदरणीय उपेश नौबागज्यू, उहाँ चाहिँ इसाई नागरिक सङ्घका अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष। हामी उहाँसँग आज यो जुन अहिले फेरि यो बल्झेको छ एउटा केस हाम्रो आदरणीय पास्टर केशव आचार्यज्यूको बारेमा, त्यसबारेमा अलिकति हामी केही बताउन चाहन्छौँ। अरू कतिजनालाई नथाहा पाउनु भएको होला कि फेरि पनि उहाँको केस बल्झेको छ, उहाँलाई फेरि चाहिँ लगेर चाहिँ विभिन्न प्रकारको चाहिँ कारवाही गरिएको छ भन्ने कुरा धेरैलाई थाहा नहुन सक्छ। त्यस कारणले एउटा सूचना मार्फत पनि अनि त्यसै कारणले अलिकति विशेष जानकारी पनि तपाईँलाई दिन खोजेको। र तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो फेरि हाम्रो आदरणीय पास्टर केशव आचार्यज्यू उहाँ फेरि चाहिँ उहाँलाई चाहिँ लिएको छ, हात पारिएको छ, उहाँलाई चाहिँ फेरि पनि यस प्रकारले चाहिँ कारवाही गरिएको छ धर्म परिवर्तनको आरोप लगाइएर। के हुँदैछ सर यस?
धन्यवाद सर। यो विषयमा हामीले पहिला पनि ईसाई नागरिक सङ्घको तर्फबाट हामी बोलेका थियौँ अनि प्रेस मिट पनि गरेका थियौँ। सँगसँगै हामी उता गृह मन्त्रालयमा गएर हामीले चाहिँ त्यतिखेर तत्कालीन त्यतिखेर अवस्थामा चाहिँ प्रथमचोटि जतिखेर उहाँलाई पोखराबाट पक्रेको थियो त्यो अवस्थामा हामीले चाहिँ गृह मन्त्रालयमा गएर चाहिँ हामीले चाहिँ प्रेस मिट निकालेर दिएका थियौँ। अहिले फेरि उहाँलाई पूर्वपक्षको लागि समातिएको कुरा सुनेको छु मैले। त्यसमा पनि उहाँलाई चाहिँ जुन अहिले तारिक हुन्छ त्यो तारिकमा बोलाइयो। त्यो तारिकमा गइसकेपछि नर्मल रूपमा उहाँलाई चाहिँ त्यस्तै त्यो पक्राउ गर्ने अब आदेश त्यस्तो ठुलो थिएन, तर तारिकमा एउटा उहाँ भागेको अवस्था पनि थिएन। तर एउटा यो सुनियोजित रूपमा एउटा पूर्व तयारीको रूपमा पूर्व योजनाको रूपमा उहाँलाई चाहिँ त्यहाँ बोलाएर चाहिँ अहिले चाहिँ फेरि प्रत्यक्षको रूपमा चाहिँ उहाँलाई चाहिँ फेरि राखेको छ भन्ने सुनेको छु मैले पनि। आधिकारिक उहाँको अब धारणाहरू उहाँको विषयमा चाहिँ हामीलाई अहिलेसम्म जानकारी आएको छैन नेपाली ईसाई नागरिक सङ्घभित्र चाहिँ। तर जुन बजारमा जुन मिडियामा जुन कुराहरू आएको छ, फेसबुकहरूमा प्रार्थना गरिदिनु पर्यो, उपवासको प्रार्थना गरिदिनु पर्यो भनेर फेरि आएको हुनाले गर्दाखेरि चाहिँ म के भनेर भन्न चाहन्छु भने यो केसको किनारा मतलब यसको फैसला नभएसम्मको लागि पहिला पनि मैले भनेको थिएँ, हामी समुदायको चाहिँ धर्मको नाममा चाहिँ हामीलाई धेरैचोटि राज्यले चाहिँ सताउने गरिरहेको छ। त्यसकै परिणाम अहिले हामीले हेऱ्यौँ। त्योभन्दा अझै बिचमा उहाँपछिको बिचमा हामी एउटा घटना हामीले सुनेको थियौँ दिल्लीराम पौडेलजीको, उहाँको पनि अझै प्रष्ट रूपमा उहाँको पनि किनारा नलागेको अवस्था छ, उहाँ पनि धोल्टीमा छुट्या हो। त्यसैखेरि अलि धेरै साथीहरू हुनुहुन्छ जो चाहिँ जसको नाम चाहिँ मिडियामा छैन, आएको छैन। अब उहाँहरू पो अलिकति हाइट भएको मान्छेहरू हुन्थ्यो, उहाँको नामहरू हामीले मिडियामा पायौँ। तर धेरै पास्टरहरू अहिले पनि गाउँघरका अझै पहुँचमा नभएका पास्टरहरू, संस्थामा आबद्ध नभएका पास्टरहरू चाहिँ जो सोझो सादा पास्टर हुनुहुन्छ उहाँहरू पनि अहिले जेल नेलमै हुनुहुन्छ। त्यसैले अलिकति यहाँनिर के छ भने सङ्घ संस्थाको हिसाबले पनि अहिले हामी बिचमा चाहिँ एउटा एकता छैन, जसले गर्दा चाहिँ सम्पूर्ण इसाईहरूको चाहिँ नेपाल अधिराज्यभित्रमा इसाईकै कारणले, इसाईकै नामको कारणले, यो क्रिस्चियन भएकै कारणले चाहिँ उनीहरूलाई सत्ताबाट के को कतिजना भयो भन्ने कुरा तथ्याङ्क पनि छैन हामीसँग।
हजुर
तर धन्यवाद छ तपाईँलाई, जसरी अहिले जुन केशव आचार्यज्यूको विषयमा जुन बोल्ने अहिले मलाई समय दिनुभएको छ। म के भन्छु भने उहाँको विषयमा प्रार्थना मात्रै गरेर हुँदैन, उपवाससँग प्रार्थना मात्रै गरेर हुँदैन। अब हामी कि त एक्सनमा जानुपर्छ, त्यो भनेको सम्बन्धित निकायहरूमा हो, सिडिओ कार्यालयदेखि लिएर अदालतको विषयमा अहिले जुन अदालतले उहाँलाई पक्राउ गरेको छ त्यो विषयमा चाहिँ हामी गहन रूपमा अध्ययन गरेर जानुपर्ने अवस्था म देखेको छु र कानुनी उपचार पनि गर्नुपर्ने हुन्छ। अब सधैँ हामी यो अल्झिने अल्झाउने काम चाहिँ गर्नु हुँदैन। त्यो किनारा नलागेसम्म हामी एक प्रकार कस्तो हुन्छ भने हामी धौरटी छुट्छौँ अनि हामी इसाईहरूको चाहिँ जित भयो भनेर हामी उफ्रिन्छौँ, तर वास्तवमा चाहिँ त्यो जित चाहिँ आधी जित मात्रै हुन्छ। पुरा जित कहिले हुन्छ भने जबसम्म त्यो केसको किनारा लाएर फैसला जबसम्म हुँदैन तबसम्म त्यो किनारा त्यो केसको चाहिँ जित हुँदैन। अहिले फेरि उहाँ दुःख लाग्छ मलाई, यहाँ धेरै समुदाय के अरू समुदायमा धेरैजनाको चाहिँ यस्ता केसहरू छन् जुन चाहिँ उनीहरू खुलाम अलि हिँडिरहेका छन्, न उनीहरूलाई धोटी दिनु परेको छ हेर्नुहोस् है, न उनीहरूलाई पक्राउको कुर्सी छ हेर्नुहोस् है, न उनीहरूलाई कुनै किसिमको कारवाही नै भइरहेको छ। तर इसाई भएकै कारणले चाहिँ उहाँलाई चाहिँ यसरी फेरि यो घरिघरि चाहिँ एउटा झुक्काएर, म त यसलाई झुकाएर भन्छु किनभने हामी बुझ्नुपर्छ सजिलो भाषामा मैले तपाईँलाई भने, नत्र यो कानुनी रूपमा यसलाई झुकायो भन्छु म, नत्र भने उहाँलाई त्यस्तो थुन्ने अवस्था देखेको भएको भए हामी त पूर्वपक्षको लागि हामी त पहिले हामीले एउटा चाहिँ प्रधान न्यायाधीशसँग या त हामी उहाँसँग कार्य दिन्थ्यौँ। पहिले नै हामीले यो विषयमा उहाँलाई फेरि थुनाइ पहिला भइसकेको हुनाले फेरि थुनिरहनु आवश्यक छैन नि, किनारा लगाइदिनु नि भयो हो ल ठिक छ। उहाँले त्यो छ भने उहाँलाई सजाय तोकिदिनु, सजाय तोकिदिनु पऱ्यो सिधै स्पष्ट, कि त होइन भने घरिघरि यो चाहिँ दुःख दिने काम हो, म त्यो भन्छु।
हजुर, यो उहाँलाई धर्म परिवर्तनको मुद्दा लागेको छ, यो तपाईँलाई नै स्पष्ट छ। तर अहिले फेरि उहाँको चाहिँ अलि सामाजिक सञ्जालमा अलिकति सशङ्कित हुने प्रकारले चाहिँ विभिन्न प्रकारले चाहिँ अहिले यो सूचना दिएको छ।
तर यो बिच भन्दा पनि एकछिन आन्तरिक रूपमा के थाहा पाइएको थियो भने फेरि उहाँलाई एकचोटि चाहिँ यो एक प्रकारले चाहिँ प्रश्न सोध्नको लागि, इन्भेस्टिगेट गर्नको लागि लगेको थियो भन्ने कुरा चलेको थियो।
हो,
त्यो चाहिँ सामाजिक सञ्जालमा त्यति आएको थिएन, तर आज एउटा फेसबुकमा हेर्दाखेरि उहाँकै भाइ सुन्दर आचार्यले चाहिँ हालेको देखियो। यो अलिकति गम्भीर छ कि क्या हो अहिले?
गम्भीर छ। मैले अघि भने अगर उहाँलाई थुन्ने अवस्थाको हामीलाई सङ्केत भएको भए हामीले पूर्व सूचित भनेको चाहिँ त्यो थुना पक्रिनुभन्दा अगाडि एउटा हामीले पत्र हामीले चाहिँ अदालतबाट लिनुपर्छ। त्यो अदालतमा जस्तै मैले कुनै केसमा मलाई चाहिँ पक्राउ पुर्जी छ भने पुलिसको पहिले नै मैले त्यो अदालतबाट त्यो पुर्जी लिएँ भने चाहिँ त्यो पुलिसले पनि मलाई समात्न पाउँदैन, बुझ्नुभयो नि।
हजुर।
तर यो अलिक छली किसिमले चाहिँ यहाँनिर चाहिँ हामीलाई चाहिँ नि आज केशवजीको चाहिँ घटना मैले यहाँ अनुभव गरेको छु। त्यसलाई म के भन्न चाहन्छु भने साथीहरूलाई यो मिडिया मार्फत, तपाईँको चर्च टिभीको मार्फत चाहिँ हामी इसाईहरूलाई चाहिँ यो अलिक कानुनी उपचार थाहा छैन क्या, कानुनी कुराहरू हामीलाई थाहा छैन क्या। त्यसले हामी धेरै कुराहरूमा चाहिँ हामी फस्ने, फसाउने र जाने नजाने हामी फसिरहेका हुन्छौँ होइन। त्यसले गर्दाखेरि म के भन्छु भने कति कुराहरूमा उहाँको त मुद्दा त आजको मुद्दा होइन नि, वर्षौँ भइसक्यो नि होइन र। त फेरि उहाँलाई चाहिँ आज फेरि किन थुन आवश्यक छ त? उहाँले फेरि देश नेपाल छोडेर भाग्नुपर्छ र? उहाँ जेलबाट निस्किएपछि भ्रमणको लागि जानुभयो आउनुभयो आफ्नो ठाउँमा होला, तर त्यो पनि जहाँसम्म लाग्छ उहाँ बाहिर पनि जानुपर्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। तर मैले के भन्छु भने उहाँलाई थुनाउनै पनि आवश्यकता अहिले छैन नि। फेरि त्यही मुद्दामा हिजो थुन्या हो नि त, फेरि उहाँलाई थुन्न आवश्यक छैन।
हजुर। हजुर।
बरु उहाँलाई चाहिँ के छ भने उहाँको किराना लगाउन लागि उहाँको लागि चाहिँ एउटा जुन कानुनी उपचार एउटा वकिल राखेर बहस गरेर यसको विधान, यसको धार्मिक के छ, ऐनमा के छ, धार्मिक गतिविधिको विषयमा के छ, बरु त्यसलाई स्पष्ट पारेर चाहिँ सजाय दिनुपर्ने हो, ल सजाय दियोस्, बरु सजाय दिनै छ भने सजाय दियोस्, बरु स्पष्ट तोकिदियोस् न्यायाधीशले चाहिँ, ल उहाँलाई यो कारणले चाहिँ तोकियो भनेर त्यो नजिर चाहिँ फेरि स्थापित होस्।
हजुर।
यो हाम्रो धर्मको लागि मात्रै होइन, फेरि सबैलाई, हिन्दू मुस्लिम इसाई सबै धर्मको लागि चाहिँ फेरि त्यो नजिर हुनुपर्छ।
हजुर।
फेरि आज इसाईले चाहिँ धर्म प्रचार गऱ्यो भने उसलाई थुन्ने हो भने त भोलि नेपालको कुना काप्चामा रहेका या त सहर बजारमा रहेका खुलाम प्रचार गर्ने सम्पूर्ण धर्मलाई, किन आज उहाँ क्रिस्चियन भएको कारणले उहाँ त त्यो धर्म प्रचार गरेको कारणले उहाँलाई थुन्न लगिरहेछ भने कुनै धर्मावलम्बी, चाहे हिन्दू हुन्, चाहे बुद्धिस्ट हुन्, चाहे मुस्लिम हुन्, उनीहरूलाई पनि त्यही किसिमको के हुनुपर्छ, सजाय हुनुपर्छ।
हजुर। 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 हजुर।
मेरो माग त्यो छ। फेरि
हजुर। तर यस्तो क्या हामीले समाजमा सुन्दै गर्दाखेरि उहाँलाई अरू पनि मुद्दा लागेको छ भनेको सुनिएको छ, त्यो बारेमा अलिक बताउन सक्नुहुन्छ हामीलाई?
आन्तरिक मुद्दाहरूमा मलाई त्यति साह्रो थाहा छैन उहाँको विषयमा, किनभने म उहाँसँग धेरै नजिक व्यक्ति पनि होइन।
हजुर।
जुन बेला मैले भने नि सुरुमै पक्राउ भयो त्यतिखेर हामीले मण्डलामा हामीले कार्यक्रम गऱ्यौँ। मलाई थाहा छ हाम्रो त्यतिखेरको सचिव हाम्रो भट्टजी, सुशील भट्टजी लगायत हाम्रो मिडिया साथीहरू हामी चाहिँ त्यतिखेर गयौँ। अनि हामीले चाहिँ गृह मन्त्रालयमा गएर चाहिँ हामीले चाहिँ प्रेस विज्ञप्ति पनि दियौँ। सँगसँगै अर्को हाम्रो दिल्लीराम पौडेलजीको विषयमा पनि पक्राउ गर्दाखेरि चाहिँ हामीले इसाई नागरिक सङ्घको तर्फबाट हामीले फेरि त्यहाँ प्रेस विज्ञप्ति दियौँ। केही साथीहरू चाहिँ मण्डलामा आन्दोलन गर्दै हुनुहुन्थ्यो, हामी चाहिँ भित्र चाहिँ मन्त्रालयमा गएर चाहिँ हामी चाहिँ हाम्रो केही ग्रुपहरू गएर चाहिँ मिडिया साथीहरू गएर चाहिँ हामी चाहिँ मिडिया सँगसँगै म पनि गएर चाहिँ हामीले त्यहाँ प्रेस गऱ्यौँ। तर यो ठुलो कुरा भएन। यो तपाईँलाई भन्छु नि म, यो के प्रेस विज्ञप्ति दिनु, आन्दोलन गर्नु ठुलो कुरा होइन, एउटा ठोस निर्णय गर्न सक्नुपर्ने हामी इसाईहरूको एउटा चाहिँ कमजोरी छ।
हजुर।
आज एक जाति, एक धर्म, एक संस्कृति भन्छौँ, तर हामी इसाईभित्रैकै हाम्रो चाहिँ एकताबद्ध छैन।
हजुर।
त्यसमा यी कति कुराहरूमा हामी कमजोर आफैमा भएको कारणले हामीलाई चाहिँ आज राज्यले हामीलाई चाहिँ समस्या घरिघरि दिइरहेको छ।
हजुर। जसो अहिले यसको पहल कसले गरिरहेको छ, जसो अहिले फेरि उहाँ पक्राउ पर्नु भएको छ नि त,
अब हिजो पनि हेर्नुहोस् है यहाँ, होइन
उहाँ धरोटीमा रिहा हुन सक्नुहुन्न? जस्तो शाहरुख खानको सुपुत्र होइन, अहिले हुन त मोदी सरकार चलिरहेको भने अहिले इस्लामका मानिसहरू चाहिँ अहिले चाहिँ हिन्दू सरकारको चाहिँ तारो बनिरहेका छन् भारतमा पनि, त्यसकै एक प्रकारको छाया त हो नि यहाँ नेपालमा घटिरहेको कुरा होइन, जुन अहिले चाहिँ यो एक प्रकारको आक्रमण भइरहेको छ, जेलमा हाल्ने प्रक्रिया चलिरहेको छ होइन, यो के हो?
हजुर हो,
यो अलिकति यो पैसाको लेनदेनमा यो लेनदेन गरेर यो उ गर्नु मिल्दैन, यसलाई सदाको लागि गर्नु मिल्दैन?
होइन होइन, यो यस्तो पैसाको लेनदेन भन्ने कुरा राज्य र एउटा राज्यको होइन हो।
एउटा पेनाल्टी पनि त हुन्छ नि त, यति तिरेपछि यति तिर्नुपर्छ, यो गरेपछि यो गर्नुपर्छ भन्ने छैन?
मैले अघि तपाईँसँग म के अनुरोध गरिरहेको छु भने यसको किनारा गरिदिउँ क्या।
हजुर।
यो धरोटीमा छोडिसकेको केसलाई त्यही एउटा केसलाई फेरि धरोटी राख्नु मिल्दैन क्या। कुनै एउटा मुद्दामा एकचोटि समातिसक्यो र उसलाई धरोटीमा छोडिसक्यो भने फेरि त्यही मुद्दा लगाएर फेरि त्यसलाई धरोटी छोड्ने घरिघरि, त्यो मिल्दैन।
हजुर।
बरु किनारा लगाइदिनुहोस्, बरु उहाँलाई थुन्ने हो भने थुनिदिनुहोस्, 10 वर्ष 20 वर्ष 50 वर्ष या 5 वर्ष 1 वर्ष 2 वर्ष थुनिदिनुहोस्, त्यो किनारा लागोस्, त्यसो नजिर होस्, भोलि त्यो इतिहासमा नजिर होस्।
हजुर।
र भोलि यही मैले अघि दिनमा तपाईँलाई यहाँ जनाउन के खोजिरहेको छु भने मैले चाहिँ भन्न खोजिरहेको छु, भोलि यही नजिरले अरू धर्मावलम्बीहरूलाई पनि यही किसिमको सजाय होस्, इसाईलाई मात्रै होइन।
हजुर।
र अर्को कुरा तपाईँले जुन अहिले कुरा उठाउनुभयो शाहरुख खानको केस र यो केस अलिकति फरक छ। र अर्को कुरा भारतले या हाम्रो छिमेकी राष्ट्रहरूले या अति हिन्दूवादीहरूले चाहिँ के गरिरहेछ भने अहिले जुन 10 वर्षपछि फेरि जुन अहिले यो जनगणना भइरहेको छ नि, अनि यो एक किसिमको दबाब पनि हो, सांस्कृतिक दबाब भन्छु म यसलाई।
हजुर। हजुर।
इसाईको नाममा भोलि त्यहाँनिर इसाई लेखेछ भने धर्मकोमा इसाई लेख्ने बित्तिकै ऊ केशव आचार्य जस्तो तँलाई थुनिदिन्छ भनेर एउटा चाहिँ जनमानसमा सादा सोझा भनौँ न अलिकति अशिक्षित व्यक्तिहरूको लागि चाहिँ एउटा नकारात्मक म्यासेज जाओस् भनेर यो बिचमा चाहिँ न त आजै पक्राउ गर्नुपर्ने कारण के छ त?
हजुर।
अहिले यस्तो अभियान देशभरि चलिरहेको छ, यत्रो महान अभियान चलाइरहेको छ जनगणनाको चाहिँ, अनि अहिले समात्नु पर्ने कारण के? हिजो अगाडि समात्नु पर्थ्यो या जनगणना पछि समात्नु पर्थ्यो। अहिले यत्रो न्यायाधीशहरू के अहिले के अरे काठमाडौँमा आन्दोलन भइरहेको छ, वकिलहरूको आन्दोलन भइरहेको छ, अनि यो हामीलाई चाहिँ अहिले यो भ्रम छेर्नको लागि चाहिँ र जनमानसमा इसाई समुदायभित्रका सोझा साझा इसाईहरूलाई चाहिँ ओहो क्रिस्चियन लेख्नु हुँदैन नत्र ऊ केशव आचार्य जस्तो हामीलाई पनि थुन्छ भन्ने किसिमको यो चाहिँ सरकारले चाहिँ रणनीति खेलेको हो, अरू केही पनि होइन। ठिक छ, केशव आचार्यजीको लागि हामी प्रार्थना गर्ने आफ्नो ठाउँमा छ। मैले अघि पनि भने, अहिले पनि भन्छु, कानुनी उपचार चाहिँ हामी तुरुन्तै लानुपर्छ। यसको जस कसले लिने भन्ने भन्दा पनि यसलाई कसरी चाहिँ समाधान गर्ने भन्नेतिर जानुपर्छ। यो जस लिने कुरा होइन, भोलि तपाईँलाई पनि पर्न सक्छ, मलाई पनि पर्न सक्छ।
हजुर। हजुर।
अनि मलाई कसरी निकाल्छ या त मलाई कसैले मेरो लागि प्रार्थना गर्छ भने सबैको लागि जस जान्छ।
हजुर।
कुरा यति मात्रै हो कि यो घरिघरि नहोस् नेपालमा, अब नहोस्।
हजुर हजुर, एकदम धन्यवाद तपाईँको यो बहुमूल्य समयको लागि। एकदम दुःखको खबर पनि हामीले पाइरहेका छौँ र हामी आशा गर्दछौँ कि चाँडोभन्दा चाँडो हाम्रो पास्टर केशव आचार्यज्यूको यो केस चाहिँ साम्य हुनेछ, यो चाहिँ सल्भ हुनेछ र यसको लागि हामी प्रार्थना गर्नेछौँ।
यसको लागि तपाईँलाई म के अनुरोध गर्छु भने धन्यवाद छ। फेरि पनि कोही उहाँसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ भने म नेपाली इसाई नागरिक सङ्घको केन्द्रीय अध्यक्षको नाताले चारमा चारमा उहाँको रिपोर्टिङहरू या त के छ कस्तो हुँदैछ हामीलाई कल गर्नुहोस्।
हजुर।
हामी केन्द्रबाट हामीले के गर्नुपर्ने हुन्छ, एउटा कानुनी रूपमा हामीले कसरी जानुपर्ने हुन्छ, दबाब दिनुपर्ने छ कि किन हामी काठमाडौँमा छौँ, हामीले गर्नुपर्ने सहयोग काठमाडौँबाट धेरै ठुलो गर्नु सक्छ।
हजुर।
उहाँहरू गाउँबाट गर्दै हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँबाट गर्दै हुनुहुन्छ भने त्यस्तो छ भने मेरो नम्बर सुद्धा यहाँ राख्नुहोला र यो विषयमा कसैले सहयोग गर्न चाहनुहुन्छ भने यहाँले सम्पर्क राख्नुहोला र म यसको लागि तर्क तयार छु।
हजुर। हजुरले नम्बर दिनु होला, नम्बर।
मेरो नम्बर 9841336216, यहाँले तल पनि लेखिदिनु होला, 9841336216।
हस्
हस्, धन्यवाद।
हजुर, यस, धन्यवाद।